दर्शकवृन्द, एक भारतीयले नेपाल छिरेर केसम्म गर्न सक्छन् भन्ने उदाहरण मङ्गलबार चिनिया नागरिक अपहरण गर्ने भारतीयलाई लिँदा पुग्छ। उनीहरूले व्यवसायसँग जोडिएका चिनिया नागरिकलाई पैसाको लागि अपहरण नै गरेर भारत लैजान खोजेका थिए। एक देशको मानिस अर्को देशमा आएर अर्कै देशको नागरिकलाई अपहरण गर्न खोज्नु भनेको यो अचम्मको घटना हो। नेपाल भारतको खुल्ला सिमानाको फाइदा उठाउँदै भारतीयले चिनिया नागरिकलाई भारत लैजान खोज्दै थिए, जबकि चिनिया नागरिक भारत जान भिजा लगाउनु पर्ने हुन्छ। तर योजनाबद्ध तरिकाले अपहरण गर्ने एउटा भारतीय गिरोहलाई समात्न नेपाल प्रहरी सफल भएको छ। व्यापारको सिलसिलामा भारतीय व्यापारीलाई चिनिया नागरिकले रकम दिनुपर्ने र सो उठाउन चारजना अरू भारतीय प्रयोग गरिएको र चाइनिज नागरिकले असम्बन्धित व्यक्तिलाई रुपैयाँ पैसा नदिने भएपछि ती भारतीयहरूले चाइनिज नागरिकलाई नै अपहरण गरी भारत लैजाने प्रयास गरेका थिए। काठमाडौँको ठमेलबाट चिनिया नागरिकलाई अपहरण गर्ने चारजना भारतीयलाई प्रहरीले पक्राउ गरी आवश्यक अनुसन्धान सुरु गरेको छ। मङ्गलबार काठमाडौँको ठमेलबाट चिनिया नागरिकलाई अपहरण गर्ने उनीहरूलाई प्रहरीले मकवानपुरको भीमफेदीबाट पक्राउ गर्न सफल भएको हो। प्रहरीका अनुसार मङ्गलबार 31 बजेको समयमा काठमाडौँको ठमेल स्थित काठमाडौँ स्क्वायर होटलबाट चिनिया नागरिकलाई चारजना भारतीय नागरिकले जबरजस्ती MH 16 DG 4904 नम्बरको भारतीय नम्बर प्लेट भएको सेतो रङको गाडीमा राखी अपहरण गरी लगेको भन्ने जानकारी प्राप्त भएको थियो। उपत्यका प्रहरी कार्यालय रानीपोखरीको कन्ट्रोल रुमबाट सो जानकारी प्राप्त भएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयबाट प्रहरी टोली खोजीमा खटिएको थियो। सो टोलीले इलाका प्रहरी कार्यालय भीमफेदी मकवानपुरको समन्वयमा मङ्गलबार नै मकवानपुरको भीमफेदी गाउँपालिका 6बाट उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले सो घटनामा संलग्न भएको आरोपमा भारत महाराष्ट्र प्रदेश सतरा जिल्ला फल्टन थाना घर भई हाल काठमाडौँ महानगरपालिका 26 ठमेल बस्ने 33 वर्षीय आशुतोष दत्तात्रेय थोरात, 40 वर्षीय अफसर युनुस, भारत महाराष्ट्र प्रदेश अहमदनगर जिल्ला पाथरडी थाना घर भएका 30 वर्षीय अनमोल खरमाटे र सोही स्थानका 32 वर्षीय अमोल भन्ने अम्बादास जगन्नाथ सिरसातलाई पक्राउ गरी आवश्यक अनुसन्धान सुरु गरेको छ। भारतका विभिन्न आपराधिक समूहका व्यक्तिहरू नेपाल छिरेर विभिन्न अपराध गरी भारत छिर्ने गर्दछन्। यो समूह कोसँग संलग्नता छ भन्ने खुल्न बाँकी छ।